धेरै अप्ठ्यारो परिसकेको अवस्था हो। यो स्टार्टिङको वर्ष हामी निर्वाचित भएर आइसके पश्चात चाहिँ त हामीले 7 पटक ठेका खोल्यौँ, त्यति बेला नि यो चाहिँ ठेका प्रक्रियामा गएन। सेकेन्ड टाइम गत वर्ष पनि चाहिँ त हामीले 7-8 पटक खोल्यौँ, त्यति बेला नि गएन। र बाध्यात्मक परिस्थितिमा नगरपालिकाले आफैले मानवता उठाउँदै गर्दा अब यो ठेकदारहरू त यसरी चोरी गर्न त छोड्दैनन्, त्यो कारणले गर्दा यिनीहरूले गल्ती गर्दै जाने, मेयरसँग ठोक्किने, कतिपय पैसा खाएको छ मेयरले भन्ने खालको कुराहरू विभिन्न राजनीतिक दलका साथीहरू पनि यही चाहिँ नदीहरूमै गएर चाहिँ भिडियलाइज गरेको अवस्था पनि तपाईँले देखिसक्नु भयो। र यसपाला कमसेकम के छ भन्दा यो ठेका प्रक्रियामा गयो भनेर ढुक्क भएको थियो हामी, कमसेकम चाहिँ यो अब हामीसँग जोडिँदैन र कमसेकम अब यिनीहरूले मापदण्ड अनुसार काम गर्नका लागि भनेर उहाँसँग एग्रिमेन्ट भयो, सबै कुराहरू भयो। तर मापदण्डभन्दा विपरीत काम गरेको हामीले देख्यौँ आज। मापदण्डभन्दा विपरीत कस्तो भन्दा EIE नगरेको केही ठाउँबाट उहाँले उठाएको कुरा आज बिहान मात्रै मलाई सिडिओ साहबले जानकारी गराउनु भएको थियो। म काठमाडौँ एयरपोर्टमा थिएँ आउने क्रममा र उहाँले भनिसकेपछि म एयरपोर्टबाट सिधै पालिकामा गएर पालिकाको पुरै टोलीलाई ल्याएर मैले यहाँ आएको हो। उहाँले मलाई स्पेसली अलिकता यो EIE नगरेको क्षेत्रमा पनि गरेको कारणले यो संवेदनशील छ भनेर भन्नुभएको कारणले मैले हेर्नुपर्छ एकचोटि भनेर म त्यो कारणले आए पनि उपप्रमुखजी पनि मसँग हुनुहुन्छ। यो कसो भने जुन तरिकाले उहाँले काम गरिराख्नु भएको छ, यो हाम्रो क्षेत्र हो, यो वातावरणलाई हामीले चाहिँ संरक्षण गर्ने हो, यसको सम्वर्धन गर्ने हो। भोलि आउने पिँढीलाई के गर्ने, हामीले यसलाई सबै छतासुल्लो पारेर राख्ने कुरा त भएन। दुई पैसा आउँछ भन्दैमा ल ठिक छ, हाम्रो आयस्रोतको बाटो यो मात्रै होला रे, तर यसको संरक्षण गर्ने जिम्मेवारी हाम्रो भएको कारणले जुन तरिकाले आज यिनीहरूले गरेको छ यो राम्रो गरेन र यिनीहरूलाई कारवाही हुनुपर्छ। म यो भन्छु, कारवाही हुनुपर्छ, कारवाहीको प्रक्रियामा अगाडि जानुपर्छ। अब उपरान्त चाहिँ दोहोरिनु हुँदैन भन्ने मान्यता राख्छु। धन्यवाद।
अब आजको अनुगमन हिजो हामीले त्यो गाडी समन्वय समितिले नियन्त्रणमा लिनु भएको छ र हाम्रो आई गरेको ठाउँभन्दा बाहिर उहाँले उत्खनन गर्नुभएको रहेछ र उहाँले नियन्त्रणमा लिनुभएको छ। अब उहाँको कारवाही गर्ने पाटो उहाँको हो, उहाँले गर्नुहुन्छ। र आगामी दिनमा फेरि पनि यसरी मापदण्ड विपरीत र आई नगरेको ठाउँमा यसरी उठायो भने हामी पनि कारवाही गर्छौँ। र हामीले उहाँलाई एकदम अनुरोध गरेका छौँ कि आई गरेको ठाउँमा उठाउनु र मापदण्ड विपरीत चाहिँ काम नगरिदिनु भनेर हामीले ठेकेदारलाई भनिसकेका छौँ होइन। मापदण्ड विपरीत काम गर्यो भने कारवाहीमा आउनुहुन्छ उहाँले, हामी पनि कारवाही गर्छौँ। अब अहिलेको समन्वयले नियन्त्रणमा लिनुभएको छ र उहाँले कारवाही गर्ने पाटो उहाँको हातमा छ, उहाँले गर्नुहुन्छ।
जेसिबी लाउने साथीहरूलाई जुन तरिकाले खनेको छ, मेयरले खायो, जेसिबी र कमसेकम यसरी जेसिबीले त्यस्तो लागेको कारणले गर्दा
र आगामी दिनमा हामी पनि मापदण्ड विपरीत काम गर्यो भने कारवाही गर्छौँ।
त्यही त ठिक्क लाग्यो, हामी सबै आनन्द थियो हजुर।
कारवाही चाहिँ हुनुपर्छ, किनभने गलत काम गर्ने
भएन भनेर अहिलेको बेलामा धमा धम्की हुन्छ आखिर ठोकिने त फेरि हामीसँगै हो।
केही दिन अगाडि मात्रै तपाईँहरू अनुगमनमा आउनुभएको थियो होइन? त्यतिखेर चाहिँ काहीँ केही पनि त्रुटि नभेटिएको भनेर भन्नुभएको थियो।
हजुर, केही दिन अगाडि हामी
अनि धनगढीबाट टोली आउँदा जहिले त्रुटि भेटाउने, दबाएर आउँदा चाहिँ जहिले केही त्यसैको अघिल्लो दिन अर्को पार्टी आएर चाहिँ यहाँ अनुगमन गर्दाखेरि उहाँहरूले पनि फेरि त्यस्तै अवैध उत्खनन नै भेटाउनु भएको थियो।
हजुर हजुर हामी आएको दिन अनुगमनमा आयौँ, हामी पनि यसरी छड्के आउँछु, हाम्रो अनुगमन टोली छ, आउँछु, हेर्दा मापदण्ड विपरीत भएको थिएन। र त्यसपछि हामीले नगर प्रहरी दिनकै दिनकै नगर प्रहरीलाई पठाएका छौँ, त्यहाँको कामको दैनिक रिपोर्ट they मलाई भनेर।
पत्रकार साथीहरू
अनि साँझ साँझ उहाँले रिपोर्ट दिइराख्नु भएको छ र नगर प्रहरी पनि खटाएका छौँ। अब गलत गर्नेले त एक घन्टा अगाडि पछाडि पनि गरिहाल्छ, अब गलत गर्ने मान्छेले कारबाही।
नमस्कार है सबैलाई। हिजो जिल्ला समन्वय र जिल्ला प्रहरी कार्यालयबाट नदीजन्य पदार्थहरू उत्खनन भएको स्थलमा अनुगमन गर्दा यो हाम्रो खुटिया नदीको सेरीमा गर्दा अलि I point के अरे आई नभएको स्थानबाट उठायो भन्ने कुरामा हिजो करिब करिब गाडी यहाँका नदीजन्य पदार्थ सङ्कलन गरिरहेका सहरी साधनहरूलाई समातेर जिल्ला के अरे हाम्रो वडा प्रहरी कार्यालयमा बुझाएको अवस्था छ र त्यो पत्र चाहिँ हामीलाई पनि प्राप्त भएको छ। र यो अहिले हामीले अनुगमन गर्दाखेरि हिजो यिनीहरूले आई गरेको ठाउँभन्दा अलि नगरेको ठाउँबाट, आई गरेको ठाउँबाट नउठाए पनि नगरेको ठाउँबाट उठाएको अवस्था रहेछ। र यस्तो अवस्थामा यो नगरेको हुनाले अवैधानिकै हो, यसलाई कारवाही पनि गर्नु बनाउनुपर्छ होइन। आई नगरेको ठाउँमा र नगरपालिकाले यहाँबाट उठाएर यो एग्रिमेन्ट नगरेको ठाउँबाट, ठेक्का नलागेको ठाउँबाट उठाउनु भनेको गैर कानुनी हो। र गैर कानुनी गरेको हुनाले त्यो उठाउने ठेकदार अथवा त्यो सहरी साधनहरूलाई चाहिँ यो कारवाही पनि गर्नुपर्छ। र समातेका गाडीहरू जुन जिल्ला प्रशासन के अरे समन्वयले जुन अनुगमनको क्रममा समातेका गाडीहरू छन्, अब तिनीहरूलाई प्रक्रिया त्यही हो, जिल्ला प्रशासनले अथवा अनुगमनले तोकिदिन्छ, त्यो प्रक्रियामा उनीहरू जरिमाना तोक्छन्, त्यस जरिमाना भएपछि मात्रै गाडीहरू छुट्ने अवस्था आउँछ।
कुन गाउँको भाइ तिमी?
हजुर, टाढैको हो गाडी,
कहाँ जानु त?
त्यो कञ्चनपुर।
गाडी छोड, यसको गाडी नम्बर देऊ, फोटो सोटो खिच
भर्खरै आएको सर।
सबै थाहा छ, यही नगरे ठाउँ हो यो, यही नगरे ठाउँ कसरी आउनु?
पहिलोचोटि।
ठेकदारले पठा,
होइन
ठेकेदारले नै
ठेकदारले पठाएको होइन,
नै
नै नै नै
ठेकदारको गल्ती छैन नि यसमा।
छैन।
हामीले अब पहिलाचोटि आएको हो, खै अब
हामीले पनि अब यतै बुलुवा
मलाई ठेकदारले
यहाँको कोही
बेच्नु ल।
त पठायो होइन नि, होइन होइन।
होइन होइन सर,
ल यसको चाबी अर्को खै?
यही हो सर, एउटै चाबी, एउटै चाबी।
ल प्रहरी आउँछ, लगेर जान्छ, अत्तालिएर इलाका प्रहरीबाट लैजाऊ। गाडी यो नम्बर लिइसकेका छौँ, गाडी यहाँबाट जानु भएन, नभए तिमीहरूलाई पनि जेल हुन्छ।
पहिलोचोटि आएको छ सर। यसपालि माफ गर्नु न, हाम्रो पहिलोचोटि हो सर।
लोड गर्न सुरु गर्दै थिएँ, नगरेको ठाउँमा एउटा ट्र्याक्टर फेला पाऱ्यौँ, यसको चाबी त लियौँ, कसले लान्छ एउटा ट्र्याक्टर, कसले लान्छ यहाँबाट खोलेर रोडबोर्डले यहाँ सेरीबाट हामी यहाँबाट आउँदै गर्छौँ, बाटोमा मलाई भेट भन। चलाउन आउँछ कि नै तिमीहरूलाई? चलाउन आउँछ कि नै भने? ल छिटो, ल छिटो पठाऊ।
अझै त्यहाँ दिएनन् है। यहाँ भने होइन, ट्र्याक्टरहरू लोकल आइहाल्छन् क्या यहाँ।
अरू भन्यो हुन्छ, जसो यो सिडिओले
हजुर
मलाई नलेज छैन, म आज बिहान काठमाडौँ एयरपोर्टमा थिएँ, सिडिओले मलाई मेरो पालिकाको बारेमा कसरी भन्ला,
हामी आज मात्रै आएको, नक्साली जान्थे
हजुर,
यही नगरेको ठाउँमा कसरी गर्नु तपाईँ ठेकदारले गर्नु, तपाईँले देखाउनु भयो होला भन्ने कुरा।
होइन होइन, कहाँ नगरपालिका देखाएको छैन।
त्यो भएर म एयरपोर्टबाट सिधै यहाँ आएको, तपाईँले यही नगरेको ठाउँमा उठाउनु भएको
हजुर,
हामीले, अब पहिलाचोटि आएको, पहिला वहाँ
अब लोकल ट्र्याक्टर तपाईँहरू मान्नुपर्ने हुन्न यहाँको होइन।
होइन
यहाँको होइन सर।
होइन, तिनीहरूलाई पनि भनिदिनु पऱ्यो, तिमीहरूले यहाँबाट उठाउँछौ भने
तपाईँहरू अब यहाँ उठाउनु, हामीले यहाँ उठाउनु भनेको छैन, जनगरपालिकाले भनेको छैन, तपाईँले उठाइदिनु भएन कि लोकलमा, प्रेसर छ हामीलाई होइन।
नै नै हामीले त आएकै छैन सर अहिलेसम्म।
के भयो?
स्याली जान्थे सर,
स्यालीबाट उठाउँथे,
अरे तपाईँहरू कहाँबाट उठाउनु भएको त्यो छोड्नुहोस्, तपाईँहरूले जहाँबाट उठाउनु मिल्दै मिल्दैन कानुनले, तपाईँले त्यहाँबाट उठाउनु भएको
उठाएको छैन सर।
बलुवा वहाँ हेरे सर लगाउन लाग्यो।
जहाँ आइ भएको छ तपाईँलाई ठेकेदारले भन्छ त्यहाँबाट उठाउनु होला कि होइन, त्यहाँबाट नउठाउनु मान्नुहुन्न तपाईँहरूले।
के गर्ने सर?
टाइममा चोरी गर्ने हिँड्ने,
जहाँ पाए हाल्नु मिल्दैन,
कहाँ हाल्ने कहाँ नहाल्ने थाहा हुनु परेन।
त्यो त छ सर, अब हामीले यो लोड गरेको हो अब।
अब त्यो त छ सर भने कहाँ हुन्छ? अब यो गाडी उता अत्ताली जान्छ, 50,000 रुपियाँ गरिमाना तिरेर गाडी लिएर कसैबाट फङ्सन गरेर आयो भने मतलब तिमीलाई जेल हालिदिने।